हेलो एभ्रिवान, सबैलाई मेरो नमस्कार। र आज म एउटा नयाँ केही कुरा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। जस्तै अब नेपालमा चुनाव पनि नजिकै छ हैन, तपाईहरुलाई पनि थाहै होला। अब चुनावमा हरेक पार्टीले जनताहरूलाई अहिलेसम्म किनेरै आफू पावरमा गएको सबैलाई अवगत नै होला हैन। त्यो आफूले फिल पनि गर्न सकिन्छ, हरेक नेपालीले जसले यस्तो काम गरेको छ उसले फिल पनि गर्न सक्छ यो कुराहरू। र भर्खरै मात्र तपाईको के अरे रोक्का गरिएको थियो हाम्रो अर्थमन्त्रीद्वारा निलम्बन गरिएका गभर्नरले खासमा नेपालको धेरै भन्दा पनि धेरै पैसा बाहिरी ब्याङ्कहरूमा, वर्ल्ड ब्याङ्कहरूमा लुकेर बसेको छ। त्यो चाहिँ चुनावको बेलामा त्यो पैसा अति नै आवश्यक पर्ने हुनाले खासमा त्यो पैसा नेपालमा भित्राउन नेताहरूले खोजिराख्दाखेरि गभर्नरले यसमा आवाज उठाएर उनलाई निलम्बन गरियो। र भर्खरै मात्र सरकारले यदि त्यो पैसा भित्र्याउन नसके अर्को पनि विकल्प खोजेको थियो, विदेशी ऋण सायद भित्रिएको थियो, भित्रिने कुरा भइरहेको थियो नेपालमा। र अर्को कुरा भनेको मेन हामीहरूलाई खासमा भन्नुपर्दा तपाईँको नेपालको अहिलेसम्मकै अहिले नेपाल राष्ट्र ब्याङ्कमा नेपाल सरकारको जति पनि पैसा छ, हामी सबै नेपालीहरूलाई कममा पनि 30,000 भाग लाग्ने ऋण हामीले जुन अन्तर्राष्ट्रिय सम्झौता अनुसार लिएका छौँ, त्यो ऋण खासमा सबै नेताहरूले बाँडफाँड लगाइसकेका छन् र अन्तिममा ऋण तिर्ने भागीदार चाहिँ नेपाली जनता नै हुन्छ, त्यो सबैलाई थाहा नै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भने नेपाल खासमा हाम्रो गार्जियनहरूले नै बिगारेको।